आजको हाम्रो मिटिङमा हामीले एउटा अथवा दुईटा कुण्डली हेर्छौँ हामीले। खास गरेर अब जोडी मिलाउने कुराहरू नि हेर्नुपर्ने, हेरौँ न यिनीहरूको जोडी मिल्छ कि मिल्दैन है। अब हेर्नुहोस् यो केटाको कुण्डली है, यो केटाको कुण्डली हेर्नुहोस्। अब यो केटाको चाहिँ विवाह योग छ कि छैन, वैवाहिक सुख छ कि छैन आदि कुराहरू चाहिँ हेरौँ है। अब यो जातक उत्तर भाद्रा नक्षत्रमा जन्मेको, शनिको नक्षत्रमा जन्मेको रहेछ। अनि शनिको नक्षत्रमा यो जन्मेको छ। अनि यसको चाहिँ लग्नेश बुध छन्। शनि र बुध त मित्र भइहाल्यो, ठिक छ। राशि गुरु, गुरु शनि सम छ भनेपछि ठिक छ। यो त्यहाँसम्म ठिक छ। अनि यसले त गाडी त ल ठोक्न सक्छ यसले, फेरि समस्या त्यो छ। यो मान्छेले त गाडी त ठोक्छ नि त। अब के गर्नु त अनि यसले? अब यसको वैवाहिक सुख हेरौँ है त। वैवाहिक सुख हेर्दाखेरि यो मान्छे पनि अब यो मान्छे पनि सम्भावना त रह्यो कि अलिकति क्यारेक्टरको विषयमा अलिकति डाउट चाहिँ भयो। हरिजीहरू त यसको क्यारेक्टर कस्तो होला? यो मान्छे परस्त्रीगामी हुन्छ कि हुन्न होला? हरिजीको आवाज आएन।
हजुर हजुर गुरु, म हेर्दैछु।
ए ल ल हुन्छ। यो कन्या लग्नको भइदियो, एउटा चाहिँ डाउटफुल त्यहाँबाट छ। अरू कुरा सप्तममा चन्द्रमा छन्। अब त्यसपछि बाँकी अरू कुराहरू हेर्नु त।
अलिकति अब यो सूर्य र शुक्रको पनि युक्ति छ, त्यसमा बुध बुद्धिको कारक ग्रह पनि पञ्चममै गए। शनि अब पञ्चमका पनि स्वामी हुन्, छैटौँमा आए। अनि अब सप्तमेश चाहिँ आफूभन्दा अष्टम भावमा गए, यो एक हिसाबले अरिष्ट नै हो गुरु। अब विवाह पछाडिको अवस्थामा तपाईँको विषय पैदा भएको छ। सप्तम भावमा त गुरु त बसे, एउटा अलिकति एउटा पक्ष चाहिँ अलिकति त्यो टिकेको छ, तर बाह्रौँका स्वामी छैटौँमा आएर बसे, सूर्य पनि त्यति राम्रा छैनन् विवाह पछाडिको अवस्था पनि।
गुरुत्व। यसको चाहिँ नि यहाँ अलिकता गडबडी के देखियो भन्दाखेरि यो कन्या लग्नको जातक है, अनि त्यसपछि यसको लग्नेश गएर शुक्रसँग बसेको छ, अनि त्यसपछि द्वादशीसँग पनि बसेको छ, महाप्रेमको भावमा बसेको छ। अलिकता चाहिँ त्यो विषयमा अलिक बेसी लाग्ने सम्भावना चाहिँ देखियो कि शुक्र बुधको चाहिँ त्यहाँ। अनि द्वादशीसँग सूर्य अलिक नेगेटिभ छन्, शनिको राशिमा छन् फेरि। अनि यसको सन्तान सुख पनि खासै हुने देखिएन।
सन्तान सुख हुँदैन गुरु, किनकि अलिकति जे भए पनि तपाईँको कर्तरी त छ नि, भाव कर्तरी छ।
हो, भाव कर्तरी पनि भयो, पञ्चमेश छैटौँ भावमा पनि भयो।
शुभ ग्रहको दृष्टि छैन, या त आध्यात्मिक क्षेत्रमा जानु पर्यो, केतुको नवम दृष्टिद्वारा कर्तरी खोल्न त केतुकै कारक आउनु पर्यो।
हो, त्यही त। अब दानजी तपाईँलाई के लाग्छ यो चाहिँ नि यसको वैवाहिक जीवन कस्तो देख्नुहुन्छ तपाईँले?
त्यति राम्रो देखिन्न गुरु यसमा वैवाहिक जीवन। कसरी भन्दा अब लग्न नै एक त कन्या लग्नको भयो, कन्या लग्नको बुध पञ्चममा गएर सूर्यसित उसमा पर्यो, के अरे अस्त जस्तो देखियो त्यहाँ। अनि शुक्र सूर्य शुक्र र चन्द्र बुध त्यहीँ बसे। अनि सप्तमेश गएर गुरु त्यहाँदेखि सप्तमदेखि अष्टममा बसे थियो, द्वितीय धनभावमा बसे। अनि धनभावमा बस्यो गुरुले देख्नु त छैठौँ बसेको चन्द्र शनिलाई शनि र गुरुको दृष्टि भएर सम्बन्ध छ त्यहाँ देखियो, पाँचौँ दृष्टि।
अनि राहुको दृष्टि पनि भयो फेरि त्यहाँ सप्तममा।
त्यो त राहुको दृष्टिले पनि त्यहाँ खराब गरिरहेछ।
खराब गरिदियो। त्यसले गर्दा पहिलो भयो सम्बन्ध त राम्रो देखिन्न गुरु, मैले देखिनँ।
यसको चाहिँ नि यसको कन्डिसन हेर्दाखेरि एउटा बिहा बिग्रिसकेको जस्तो लाग्छ कि मलाई है। उसले चाहिँ भनेको चाहिँ छैन, तर यो मान्छेको चाहिँ नि एउटा चाहिँ नि विवाह बिग्रिसकेको हुनसक्छ है। अब यसको हेर्नु चतुर्थ भावमा मङ्गल है, यसले पनि घरमा चाहिँ नि अलिकति क्लेश त गराउँछ। मङ्गल फेरि अष्टमै छन्, घरमा घटना घटाउँछ कि अनएक्सपेक्टली।
त्यहाँ मङ्गलको दृष्टि नै पर्यो गुरु सातौँमा।
मङ्गलको दृष्टि पनि परिरहेछ। यो मान्छे चाहिँ नि माङ्गलिक पनि छ है, यो मान्छे माङ्गलिक पनि छ। अनि त्यसपछि सप्तम भावमा राहुको दृष्टि पनि, अब चन्द्रमा पनि पीडित भयो क्या। चन्द्रमालाई मङ्गलको पनि दृष्टि, राहुको पनि दृष्टि, दुईटैको दृष्टि पर्यो, दुईटा पाप ग्रहको दृष्टि पर्यो चन्द्रमालाई। अब शुभ ग्रहको दृष्टि छैन, चन्द्रमा लाभेश त हुन्, यो मान्छेले केटी त पाउँछ है, तर वैवाहिक सुख त देखिएन। अब शुक्रको अवस्था हेरौँ त, शुक्र अस्त छन्, शुक्र अस्त छन्, शनिको घरमा छन्।
शुक्र।
अब यसको चाहिँ नि यता हेरौँ है त, नवांशको अवस्था हेरौँ है त। नवांश पनि वर्गोत्तम नवांश छ, कन्या लग्नको नवांश छ। यसमा लग्नेश बुध भाग्यभावमा, भाग्यभावको स्वामी शुक्र छैटौँ भावमा भनेपछि शुक्र चाहिँ त्यहाँ अस्त थिए शनिको राशिमा, यहाँ छैटौँ भावमा केतु र सूर्यको चाहिँ नि युतिमा परे, राम्रो अवस्था देखिएन। मीन राशिमा गुरु त्यो सप्तममा बस्नु पनि राम्रो होइन। बाह्रौँ भावमा राहु पनि यो अलि गडबडी देखाइरहेको छ कि। शनि र चन्द्रमा विषयोग, त्यसपछि 1 2 3 4 मङ्गलको दृष्टि अनि गुरु ल गर्दाखेरि यो मान्छेको वैवाहिक सुख त्यति राम्रो देखिएन होइन। अरू केही छ मोनिजी, तपाईँले के देख्नुभयो यसमा?
गुरु, यो नवांशको छैठौँ हिसाबको छैठौँ भावको हिसाबले पनि डिभोर्सै हुने न, त्यति राम्रो देखिँदैन नि। मैले त यसको छैठौँ भाव एउटा चाहिँ राम्रो देखेको छु।
अब
लग्न कुण्डलीमा शनि स्वगृही भएर बसेछ अनि गुरुको पनि दृष्टि छ शत्रुको लागि चाहिँ।
शत्रु अन्त चाहिँ छ यो मान्छे,
अर्को त यो बाहिर पनि सम्बन्ध हुन्छ कि यसको।
बाहिर सम्बन्ध हुने सम्भावना चाहिँ बन्यो। यो मान्छेको अब राहुको हेरौँ त, राहुको 7 8 9 राहुको दृष्टि लाभ भावमा, अनि त्यसपछि गएर गुरुको दृष्टि 5 7 8 9 त्यहाँ पऱ्यो, ठिकै छ। यो मान्छेको कर्मको चाहिँ हिसाबले ठिकै छ। यो मान्छेको यता षष्ठेश र पञ्चमेश नवंश कुण्डली हेऱ्यो भने शनि छन्, शनि गएर यसको बसेको छन् चन्द्रमासँग युति बनाएर बसे षष्ठेश है। नवांश कुण्डलीमा यसरी बस्थ्यो कि षष्ठेश गएर दोस्रो भावमा बस्दैका छन्, चन्द्रमासँग युति बनाएर बसेका छन्, विषयोग बनाएका छन्। यो मान्छेको घरमा चाहिँ झगडा त हुन्छ यसको है, घरमा झगडा त हुन्छ यसको, भइरहन्छ। यसको वैवाहिक स्थिति त्यति राम्रो हुने देखिएन, त्यति राम्रो छैन है। शुक्रको अवस्था केटा मान्छे हो, अब शुक्रको अवस्था पनि राम्रो छैन है। शुक्रको चाहिँ मृत अवस्था पनि छ, अस्त पनि छ, अनि राशिगत हिसाबले पनि त्यति बलियो अवस्था छैनन्। त्यसपछि अलिकति पाप ग्रहसँगको चाहिँ नि युतिमा भयो, सूर्यसँगको युतिमा, कर्तरीमा पनि भयो।
आंशिक काल सर्प योग पनि छ।
नवमांशमा नि गुरुदेव एउटा कुरो जिज्ञासा मेरो, नवमांशको सप्तम भावलाई हामी दृष्टिकर्तरी पनि एप्लाई गर्न मिल्छ?
हजुर, दृष्टि कर्तरी होइन, शनि र मङ्गलले पञ्चम भावलाई त कर्तरी पारे नि त।
लग्नमा।
होइन, उसको विवाह फाप्नु नफाप्नुसँग हामीहरूले नवमांश कुण्डलीबाट पनि
गुरुको चाहिँ दृष्टि कर्तरी चाहिँ नि भन्नुभयो तपाईँले?
मैले नवमांश कुण्डलीमा राहुले छैठौँ भावमा हेऱ्यो होइन, शनिले चाहिँ मङ्गलको घरमा हेरिरहन्छ नि त। अनि बिचमा गुरु 12को अङ्कमा गुरु सप्तम भावमा कर्तरीमै।
ए अँ, त्यो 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 त हुन्छ। जस्तो राहुको सप्तम दृष्टि यहाँ, अब हेर्ने राहुको सप्तम दृष्टि यहाँ हुन्छ,
शनिको सप्तम दृष्टि एकको अङ्कमा भयो
अनि त्यसपछि नौ दृष्टि यहाँ हुन्छ, यहाँ कर्तरी त पर्यो है, यहाँ कर्तरी त पर्यो, त्यो परिरहेको छ।
पर्यो।
अब त्यो पनि परेको छ। अब यसको चाहिँ नि लग्नेशको अवस्था हेरौँ है त। अब लग्नेश 16 डिग्री, शनिको यौवन अवस्था, भोजन अवस्था, बुधको अवस्था चाहिँ लग्नेशको अवस्था चाहिँ ठिक छ है, डिग्री पनि ठिक छ होइन, राशिको हिसाबले ठिक छ।
गुरु, त्यो दृष्टिगत पर्ने कर्तरी भनेको त त्यसको दशा चल्ने बेलामा मात्रै इफेक्ट गर्छ होला नि, होइन?
अब कुनै पनि ग्रहले बनाएको चाहिँ नि त्यो फल त त्यो दशामै हो, खास एक्सट्रिमली लाग्ने भनेको त होइन, कुनै पनि होइन, दृष्टि मात्रै होइन, कुनै पनि कुरा। तर चाहिँ त्यसलाई चाहिँ नि जस्तो राहुको दृष्टि कर्तरी र गुरुको शुभ दृष्टि कर्तरी, राहु गुरुको चाहिँ नि शुभ दृष्टि कर्तरी हुन्छ है, भाग्य भावमा परिरहेको छ यसको लग्न कुण्डलीमा होइन। अब त्यो कारणले गर्दाखेरि यो मान्छेको अरू पाटोहरू चाहिँ अब राम्रै छ क्या है, अलिकति वैवाहिक स्थिति चाहिँ गडबड देखिरहेछ है। मङ्गलको दृष्टि सप्तम भावमा, राहुको दृष्टि सप्तम भावमा, अनि त्यहाँ चन्द्रमा बसिरहेको अवस्था, चन्द्रमालाई पाप ग्रहको दृष्टि भएको अवस्था र चाहिँ नि सप्तमेश चाहिँ नि आफ्नोबाट अष्टममा गएर बसेको कारणले दोस्रो विवाह है, दोस्रो विवाह हुने देखिन्छ प्रष्ट रूपमा।
मीन राशिको चन्द्रमालाई पहेँलो चन्द्रमा भनिन्छ। अनि पहेँलो चन्द्रमा चाहिँ पहेँलो रङ चाहिँ धेरै बेर हेऱ्यो भने तिनवटा रङ देखिन्छ अरे कि अरू बेला पनि नि। पहेँलो कलरलाई चाहिँ अलिकति एक डेढ मिनट एकदम बोल्डली हेऱ्यो भने तिनवटा कलर देखिन्छ क्या पहेँलो रङ, त्यस्तो क्यारेक्टर हुन्छ पहेँलो रङको। अनि त्यो भनेको चन्द्रमा कमजोर हुनु पनि हो क्या। त्यो भएर विवाह त फाप्दैन अथवा त्यो केटी नै पहिला मर्छ क्या यस्तोमा, यदि यो केटाको कुण्डली हो भने चाहिँ।
हो। केटाकै कुण्डली हो। अब त्यसपछि यस्तो छ कि खास चाहिँ नि सप्तम भावमा गुरु पनि राम्रो मानिँदैन है, चन्द्रमा पनि राम्रो मानिँदैन है।
अहिले गुरु मैले चन्द्रमा सप्तममा भए मान्छेहरूको धेरै अफेयर्सहरू बिहापछि अघि पनि धेरैको भेटाएको छु कि मैले।
हो हो हो, त्यो तिनीहरू अलिकति इमोसनल इम्ब्यालेन्स हुन्छ होइन, एकदम त्यो तिनीहरूको चाहिँ मनस्थिति चाहिँ धेरै छिटो छिटो परिवर्तन भइदिन्छ। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा के हुन्छ भने यिनीहरूको फेरि सेक्सुअल डिजायर कस्तो हुन्छ भने छिटो छिटो अनि धेरै चाहिँ नि चाहना हुन्छ, तर चाहिँ
लङ टर्म जाँदैन कि यिनीहरूको रिलेसन, छोटो छोटो के।
हो रिलेसन त्यस्तो कि एकदम सर्ट टर्म रिलेसनहरू चाहिँ बढी हुन्छ होइन। यिनीहरूको पार्टनरमा चाहिँ यिनीहरू एकदमै अस्थिर हुन्छन् कि मन थिर गर्न सक्दैन कि ल मेरो बुढा यही हो अथवा मेरो बुढी यही हो भनेर थिर भएर बस्न नसक्ने होइन, योभन्दा त्यो राम्रो हुन्छ कि त्यो राम्रो हुन्छ कि त्यो राम्रो हुन्छ कि भनेर चाहिँ नि धेरै चाहिँ नि खराब भइदिन्छ है। अब यसले गर्दाखेरि यसको श्रीमतीलाई पनि त्यो प्रभाव पारिदिन्छ क्या। श्रीमतीको चाहिँ नि श्रीमतीलाई पनि त्यो व्हाइट डिस्चार्जहरू हुने अनि पानी धेरै चलाउने, कपडाहरू धेरै धोइरहने त्यस्तो खालको बनाउँछ यसले। अब सप्तममा चन्द्रमा हुनु भनेको नि विदुर योग पनि हो क्या। अब यसलाई हामीले दशा हेर्दा है, दशा हेर्दाखेरि यसको के को दशा चलाएर दशाले पनि डिफाइन गर्छ कि अहिले जस्तो यसको विवाहको कुरा चलिरहेछ कि होइन। अब कुन ग्रहले यसलाई चाहिँ विवाहतिर धकेलिरहेको छ, कुन दशा चलिरहेको छ होइन। अब हेर्दाखेरि यो जातकको अहिले हेर्नुहोस् है, शुक्रमा शनिको अन्तर्दशा चलिरहेको छ है।
शुक्रमा।
अब शुक्रमा शनिको अन्तर्दशा चलिरहेछ, शुक्रमा शनिको अन्तर्दशा चलिरहेको अवस्था छ 82 9सम्म। भनेपछि शुक्रमा शनि भनेपछि अब यसको चाहिँ नि शुक्रमा शनि भनेपछि यसको चाहिँ नि अब हामीले हेरौँ है त, यो बेला त पूर्ण फल दिन्छ नि त ग्रहले, किनभने मित्रहरूको चाहिँ त्यहाँ टिम बनेको छ। शुक्रमा शनिको भनेपछि अब हेर्नुहोस् है, शुक्रमा शनि दोस्रो भावको चलिरहेछ, शुक्रमा शनि दोस्रो भावको, दोस्रो भाव एक्टिभ छ हेर्नुहोस् है। तर मलाई चाहिँ यसमा के लाग्छ भन्दाखेरि यसको दोस्रो विवाहको कुरो चल्दैछ भन्ने है। अनि त्यसपछि गएर अब शुक्रमा शनिको, अब शुक्र शनिकै राशिमा बसेका छन्। अनि त्यसपछि शुक्र पनि विवाहको कारक हुन्, केटाको लागि भएपछि श्रीमती दिने ग्रह हुन्, हेर्नु विवाह हुने सम्भावना त चलिरहेको छ। अनि शनि पञ्चमेश हुन्। यहाँ कुरो अर्को के पनि डाउट छ भने यसले माघी विवाहको नाटक गरे भने पहिले चाहिँ यिनीहरूको भित्री सम्बन्ध हुनसक्छ केटाकेटीको है। कुरो नि अहिले केटीको कुण्डली नै हेरेपछि हामीले अझै आकलन गर्न सक्छौँ है। अब शुक्रले कहाँ अर्घलाई दिइरहेछ?
शुक्रले त अब चतुर्थ भावलाई पनि अर्घलाई दिइरहेछन्, सुख भावलाई,
अब शुक्रको अर्घलाई हेर्नु। शुक्रले यहाँ चतुर्थ भावमा अर्घलाई, दोस्रो अर्घलाई है।
धन भावमा अर्घलाई।
अनि यहाँबाट 1 2 3 4 चौथो अर्घलाई है। त्यसपछि सप्तम भावलाई अर्घलाई, ओहो ल हेर्नुहोस्, अब बिहा हुने मेसेज आइरहेको छ नि त यसको त।
सप्तममा।
सप्तम भावलाई अर्घलाई दिइरहेछन् है। त्यसपछि अब पञ्चम अर्घलाई लग्नलाई दिइरहेछन्। ए बिहा हुने त यसको त बडा मिलिरहेको रहेछ त कुरो त
त्यसो त बिहा हुने भयो गुरु।
होइन। अब यहाँ बाधा हेर्नुपर्छ है, अर्घलाई बाधा हेरौँ न। अब हेर्नुहोस् है, दोस्रो अर्घला हुन्छ होइन, चौथो भावमा पर्यो।
लाई शनिले रोक्यो, शनिले रोक्यो,
दोस्रो अर्घलालाई बाह्रौँले रोक्ने हो, कसले रोक्छ?
शनिले रोक्यो।
होइन, राहुले,
ए होइन,
राहुले।
राहुले रोक्यो।
राहुले रोक्छन् है। दोस्रो अर्घलालाई राहुले रोक्छन्। अब यसलाई चाहिँ नि के छ भने अब त्यो चौथो अर्घला के अरे चौथो भावमा परेको जुन दोस्रो अर्घला छ त्यसले चाहिँ उसलाई चाहिँ घरको सुख दिन सक्थ्यो है। अब त्यो चाहिँ राहुले रोक्छन्। अहिले यदि उसले चाहिँ अहिले घर किन्नु छ, जग्गा किन्नु छ अथवा घरको सुख मनको शान्ति चाहिएको छ भने त उसले राहुको चाहिँ दान गर्नु पर्यो है। त्यसपछि अर्को चाहिँ चौथो अर्घला कहाँ पर्यो? धनभावमा। अब चौथो अर्घलालाई रोक्ने भनेको कसले? दसौँ।
केतुले।
अब त्यहाँबाट दसौँ हेर्नु,
10 हो र? ए अँ 10 10 ए होइन,
10 हेर्नु पऱ्यो नि, दसौँ भावमा त ग्रह छैन
छैन छैन।
छैन छैन, रोक्ने छैन कोही पनि।
है। भनेपछि त अलि त यसले त शुक्रको दशा त अब होइन होइन पख्नु, यहाँबाट 10 गर्नुपर्छ, अलि पुगेको छैन।
1 2 3 4 5 6 7 8 9 10
1 2 3 4 5 6 7 8 9 10,
एकादश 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 भावले
एकादश भावमा ग्रह छैन है।
छैन। लग्नलाई चाहिँ केतुले रोक्ने रहेछ।
1 2 3 4 5। यसको चौथो अर्घलालाई दसौँ। त्यसपछि गएर अर्को अर्घला हेरौँ, एघारौँ अर्घला है। एघारौँ अर्घला हेर्नु, जुन एघारौँ अर्घला छ सप्तम भावमा, एघारौँ अर्घलालाई कसले रोक्छ?
केतुले रोक्यो।
केतुले रोक्छ। एघारौँलाई रोक्ने भनेको तेस्रोले है, केतुले रोक्छ।
ए।
अब केतुले रोक्छन्, यसले चाहिँ अहिले विवाहको लागि यसलाई बाधा गर्न सक्ने भनेको चाहिँ केतुले हो। केतुको दान गर्नु पर्यो है, यसले केतुको दान गर्नु पर्यो। त्यसपछि अब पञ्चमर्गला कहाँ परेको छ? लग्नलाई,
लग्न।
लग्नलाई पर्यो पञ्चमर्गला। पञ्चमर्गलालाई रोक्ने नौले, नौमा केतु। त्यो हुनाले यो मान्छेले चाहिँ नि अब केतुको दान गर्नुपर्ने देखियो विवाह गर्नु छ भनेदेखि, र आफ्नो चाहिँ व्यक्तिगत फाइदाको लागि पनि यो मान्छेले चाहिँ केतुको दान गर्नु पर्यो। यसले घर जग्गा किन्नु छ भनेदेखि चाहिँ राहुको दान गर्नु पर्यो। विवाह गर्नु छ भनेदेखि चाहिँ यसले केतुको दान गर्नु पर्यो है। अब अहिले यसको विवाहको कुरा चलिरहेछ, शुक्रको चाहिँ दशा चलिरहेछ, विवाह गर्नलाई त उपयुक्त सिजन चलिरहेछ नि त यसलाई है, वसन्त ऋतु आइरहेछ। अनि अब यो मान्छेलाई त यसको चाहिँ वसन्त ऋतुमा चाहिँ नि अलि यसको हाँगाबिँगा काट्ने काम त केतुले गरिरहेछन्। अब केतुको दान गर्नु पर्यो।
नयाँ नयाँ हाँगा पलाउनलाई केतुको दान गर्नु पर्यो।
केतुको दान गर्यो भनेदेखि अब यो मान्छेको विवाहको काम बन्ने भयो। अब यो मान्छेको विवाह हुने छाँटकाट देखियो यो दशाले है, दशाले देखियो र यता पनि त्यही खालको चाहिँ कन्डिसन छ। शुक्र यसको भाग्यभावको स्वामी हुन्, यो कारक छन् है, यो कारक छन्, अस्त छन्, मृत छन्, त्यति हो कि शुक्रलाई अलिकति बल दिन जरुरी छ है। शुक्रलाई बल दिन जरुरी छ। कति डिग्रीको फरक रहेछ सूर्यसँग? जम्मा ल शुक्रको 4 सूर्यको 3, जम्मा 1 डिग्रीको फरक छ, 1 डिग्रीभन्दा नि कम छ। अब भनेपछि त यसले चाहिँ शुक्रको बल बढाउनु पर्यो। यो मान्छेलाई त केटी पनि आइलाग्ने देखियो कि, यो मान्छेको त केटी आइलाग्ने देखिएको छ। यो त केटीले अफर गर्छ कि, यसलाई त केटीले अफर गर्ने खालको छ क्या। यो केटा त अलि ऊ छ कि, यो केटा त्यति आँटिलो छैन, कुरो नि। यो केटालाई त केटीले चाहिँ नि फसाउने रहेछ त।
आत्मबल कमजोर छ नि त।
यो केटा त आफै फस्न जान्छ कि गुरु।
अब शनि भयो।
अब हेर्नु न, लग्नेश बुध छन् है, अनि शुक्रसँग गएर बसेको छ। अब त्यहाँ सूर्य कमजोर छन्, शत्रुगृह, यो केटा फस्ने छ, यो केटा फस्छ हेर्नु है।
लग्नेशै पाप कर्तरी यहाँ पर्यो गुरु, यता मङ्गल यता शनिले नि गर्यो।
लग्नेश पाप कर्तरीमा परे।
सूर्य अब शत्रु राशिमा, त्यहाँबाट फेरि 1 2 3 4 5 6 7 8 9 केतुको दृष्टि पनि पर्यो सूर्यलाई नै।
शुक्र अस्त बुध त्यहाँ।
आत्मबल त छैन त्यसको।
आत्मबल त छैन। अब यसको उल्का दशा, ए उयो हेरौँ है त, के अरे योगिनी दशा।
योगिनीहरू योगिनी।
यता बिहा हुने लक्षण आइरहेछ, बिहाको कुरा पनि चलिरहेछ यसको। अब योगिनी दशामा के देखिन्छ?
अब भोज खुवाउँछ खुवाउँदैन योगिनीले भन्छ गुरु।
भ्रामरीको दशा लागिरहेको रहेछ। भ्रामरीमा सिद्ध, ओहो भनेपछि यसको त गजब छ त
सिद्ध।
हुने भयो हुने भयो।
नि, शुक्रले घेरे घेरै छ यसलाई त।
अघि मात्रै पढेको गुरुदेव, यसको काम बन्ने भयो नि अघि भ्रामरीमा सिद्धा पढेको नि अघि।
ल हेर्नु, 82 4सम्म त नि भ्रामरीमा सिद्धाको चलिरहेछ भनेपछि त यसको त बिहा हुने लक्षण आयो है।
बिहा त हुनु भइहाल्यो। त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा हो कि गुरु है?
त्यसपछि त यहाँ अब सङ्कटाको आउँछ। अनि उता
त्यस पछाडि अप्ठ्यारो।
अब यता केतुको दशा चलिरहेछ।
केटी चाहिँ को परेछ है गुरु?
यता 82सम्म केतुको, त्यसपछि शुक्रको रहेछ भनेपछि यो ट्रान्जिसन पोइन्ट छ यसमा। अब केतुले त छोड्न लागेन, यसमा समस्या छैन, हेर्नुहोस् है, धेरै समस्या छैन केतुको है। विंशोत्तरीमा चाहिँ, किनभने केतु चाहिँ नि अन्तिम अवस्थामा छन् है।
केतुले छोड्न लाग्यो। त्यसपछि फेरि शुक्रको।
केतुमा बुध, केतुमा बुध, ए, के, केतुमा बुधको चलिरहेको छ है पुससम्म।
82 9।
केतुमा बुध हेरौँ है त, केतुमा बुध चलिरहेछ। केतु र बुधको चाहिँ नि यहाँ डिस्टेन्स हेर्नु भने ठ्याक्क 9 छ, 9 छ।
नवम सम्बन्ध छ।
अनि केतु शुक्रकै राशिमा छन् होइन, लग्नेश बुध, ए, ठिक छ। विवाह हुने माहौल आइरहेछ, विवाह हुने माहौल आइरहेछ होइन। विवाह भएपछि अब यसको के हुन्छ त भन्दाखेरि यसको शनि र चन्द्रमा, ओहो, बिहा गरेपछि ऋण लाग्छ पक्का, बिहा गरेपछि ऋण लाग्छ, फरक पर्दैन।
ऋण लिएर बिहा गर्ने होला गुरु, त्यसमा खोज गर्ने होला।
अब यहाँ हेर्नुहोस् है, अब बिहा गरे पछि ऋण लाग्ने कसरी देखिया छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, शनि यहाँ चाहिँ ऋण भावमा छन्, विवाह गरेपछि कहाँ आए, यहाँ आए है।
शनि शुक्र। उम्, उम्, उम्।
बिहा गरेपछि ऋण लाग्छ यसको। त्यसपछि यसको चाहिँ नि यसको अर्को पनि छ। अर्को के छ भन्दाखेरि सूर्य यहाँ चाहिँ सन्तानको भावमा छन्, अनि यहाँ आए शत्रुको भावमा, शुक्र पनि त्यहीँ आए है। यो मान्छेको त त्यसपछि त समस्या पो आउँछ त।
र बिहा गरेपछि त त्यो ट्रिटमेन्टमा पो ऋण खर्च हुने कि क्या हो त्यसको त?
एक यसको
गुरु, यसको त माङ्गलिकको पनि त दशा उ गर्नुपर्छ नि, योग उ गर्नुपर्छ नि
पर्छ
मङ्गल
बिहा अगाडि।
5।
शान्ति।
यसको यहाँ राहु गएर बस्यो, बाह्रौँ भावमा राहु, बाह्रौँ भावमा राहु बसेको छन्। यसको चाहिँ यता गएर लग्न कर्तरीमा परेको छ। अब यसको कुम्भ राशिमा सूर्य शुक्र, यसको गयो, यसको त बिग्रिन्छ हेर्नु, बिहा गरेपछि गडबड हुन्छ, बिहा गरेपछि यसको गडबड हुने देखियो।
सूर्य र शुक्रले त शनिको राशि नै छोडेनन् नि।
यहाँ तल झरिदियो कि यिनीहरू है, समस्या पारिदिए, बिहा गरेपछि समस्या पारिदिइहाल्यो कि यिनीहरूले, बिहा गरेपछि समस्या पारिदिए यिनीहरूले। अब बुध चाहिँ ठिक छैन यसको फेरि भाग्यभावको स्वामी शुक्र, भाग्यभावको स्वामी पनि शुक्र त्यहीँ गइदिए, छैटौँमा गइदिए, समस्या आयो।
उम्,
यति हो कि लग्नेश चाहिँ यसको नवांशको लग्नेश चाहिँ यहाँ आएको छन्, यो हिसाबले चाहिँ बुधले चाहिँ साथ दिइरहेछन्, बुधले साथ दिइरहेछन्।
एउटा चाहिँ राम्रो भयो।
यहाँ राहुले फेरि गडबड गरिरहेछन् कि यसको चाहिँ विवाह गरिसकेपछि केटी आइलाग्छ कि फेरि है। अनि
तर गुरुदेव यता लग्न कुण्डलीमा चतुर्थ भावको कारक बृहस्पति र सप्तम भावको कारक बृहस्पति जो हुनुहुन्छ उहाँ पनि गएर सप्तम भावमै बसेको छ नि त नवंशमा। अलिक दिन त यो त राम्रो देखाउँछ त फेरि एउटा पक्ष त राम्रो देखाउँछ कति उसको अघि के थियो, उल्काको थियो होइन गुरुदेव योगिनीमा?
हो। तपाईँले जस्तो एउटा गुरुको भन्नुभयो, अर्को के कुन चाहिँ भन्नुभयो?
मैले चाहिँ लग्न कुण्डलीको चतुर्थ भाव र सप्तम भावको मालिक गुरु आएर नवंश कुण्डलीमा पनि त्यही पत्नी भावमै बसेका छन् नि त गुरु अवस्था भएर त्यसले चाहिँ अलिक समय चाहिँ एक्सटेन्सन गराउँछ नि त, तुरुन्तै त केही गर्न दिँदैन नि त।
बसेको छन्, बसेको छन्। यो पक्ष ठिक छ, गुरुको पक्ष ठिक छ है। अब 7 भनेपछि गुरुको चाहिँ नि पक्ष त ठिक छ होइन, तर अब अरू कुराहरू चाहिँ गडबड हुन्छ। तर अब यसको के देखियो भन्दाखेरि यसको कुण्डलीबाट हेर्दाखेरि यदि यसको यो दोस्रो विवाह हो भने त ठिक छ, एक्सेप्टेबल छ है।
उम्।
पहिलो हो भने चाहिँ विचार गर्नुपर्छ है।
पहिलो विवाह पनि गुरुदेव यसो भन्न सकिन्छ, मैले हजुरलाई सोधेको चतुर्थ भावमा मङ्गल बसेको हुनाले व्यक्ति माङ्गलिक भयो। पहिला माङ्गलिक दोष निवारण गरेर गऱ्यो भने त चन्द्रमामाथि मङ्गलको
माङ्गलिक पनि गर्नु पर्यो। अर्को चाहिँ नि दोस्रो विवाहको पनि छ, सप्तमी षष्ठममा छन् लग्न कुण्डलीमा।
अनि चन्द्रमालाई मङ्गलको दोष लाग्दैन, त्यो शान्ति गरिसकेपछि अनि अलिक समय चाहिँ विवाह टिक्छ कि भन्ने मेरो आङ्कलन, मैले त्यसरी।
ठिक छ। अब यसमा हामीले अर्को कुरा हेर्नुपर्छ। अब ग्रह मङ्गल अस्त छन् है, अनि त्यसपछि बुध मार्गोदय, शुक्र अस्त, मार्गोदय, ल ठिक छ। अब हामीले अर्को कुरा यसमा के हेर्नु पर्यो भन्दाखेरि यसमा सबभन्दा कम डिग्रीको ग्रह चाहिँ कुन छ त भन्दाखेरि शनि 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 छन् है। शनि यसको कम डिग्रीको ग्रह रहेछ।
शनि र त्यहाँमाथि शुक्र, त्यहाँपछि शुक्र।
अब शनि भनिसकेपछि यसको द्वारकारक शनि भयो है। दशा पनि शनिको आएको छ है, शुक्रमा शनि आएको छ, एकदम पर्फेक्ट टाइम छ बिहा गर्नलाई। ल ठिक छ, केही दोष निवारण गरेर बिहा गर्दाखेरि हुन्छ, त्यति साह्रै खराब चाहिँ होइन है, खराब त त्यति राम्ररी होइन, त्यति साह्रो खराब नै होइन है। गुरुले चाहिँ बताउँछ नि यो मान्छे अलिकति दोष निवारण गरेर अलिकति धार्मिक चाहिँ मार्गमा अथवा ज्योतिषहरूको उपाय मान्यो भने त हुन्छ है।
अँ गुरु, गुरु यो मान्छे धार्मिक भयो भने चाहिँ अलिकति ब्यालेन्स हुन्छ कि यसको राम्रो हुन्छ।
एकदम हुन्छ। यो मान्छे धार्मिक हुने बित्तिकै मिलिहाल्छ, सप्तम गुरु छन् होइन, यो मान्छे धार्मिक हुने बित्तिकै त यसको म्यारेज लाइफ चलिहाल्छ, समस्या छैन फेरि है।
अँ सबै मिल्छ यसको। उम्,
सप्तमेश गुरु छन्, गुरुको दृष्टि अष्टम भावमा पर्छ, त्यो मान्छे धार्मिक भयो भने स्वतः नै ऊ भइहाल्छ नि, करेक्सन भयो।
यो मान्छे धार्मिक हुने बित्तिकै त यसको वैवाहिक जीवन त गजबसँग चल्छ। यो यसको श्रीमती पनि, यो श्रीमती मात्रै भयो भने हुन्छ है।
उम्।
यसको श्रीमती धार्मिक भइदिने हो भनेदेखि पुग्छ, यो मान्छे नभए पनि पुग्छ है सम्बन्ध।
गुरु प्राय सप्तममा गुरु भएकोहरूको चाहिँ नि श्रीमती पनि धार्मिकै पर्छ नि प्राय।
हो, पहिला धार्मिक नभए पनि विवाह भइसकेपछि बुढी धर्ममा लाग्छ है।
अँ अँ
अनि त्यो लाग्दाखेरि त्यहाँ यदि त्यो लाग्दाखेरि लाग्न दिएन अथवा त्यो विषयमा त्यहाँ कन्फ्लिक्ट भयो भनेदेखि अनि सम्बन्ध टुट्छ,
उम्, गयो अनि
त्यसरी जान्छ।
अनि गयो।
अब यसको प्रस्तावक केटीको हेरौँ है त, यसको प्रस्तावक केटीको चाहिँ कुण्डली हेरौँ अब है, कस्तो रहेछ। यसमा बिहा गर्नलाई चाहिँ नि कुरो चलेको केटीको हेर्नु पऱ्यो अब, किनभने उस्तै उस्तैको चाहिँ ठ्याक्क ऊ हुनसक्छ कि कनेक्सन हुनसक्छ है। त्यहाँ एकअर्कालाई चाहिँ फुलफिल गर्ने खालको रहेछ भने त मिलिहाल्छ है। केटीको कुण्डली पनि अब केटीको कुण्डली ओहो अघि हामीले आकलन गरे जस्तै होला जस्तो छ कुण्डली हेर्दाखेरि। त्यस्तै यस्तै फेला पर्छन् कि अघि हामीले आकलन गरे जस्तै हुनसक्छ है।
त्यो लग्न
यो कुण्डली चाहिँ नि यो पहिलो नजरियामा त्यस्तै छ, यो जादुगर छ यो केटी।
शुक्र सोग्रै भएर बसेछ।
केटी त पुरै छलिया हो नि त, यो केटी त पुरै छलिया जादुगर हो त यो त। ओहो, लग्नमा शुक्र सोग्री है, अनि राहु अष्टममा है।
तर राम्री हुन्छ है गुरु। अँ उम्,
यो त बडा चाहिँ बडा जादुगर केटी छ त,
मङ्गलको मेष राशि। उसलाई ठिक पारेर राख्छ होला गुरु त्यसो भए।
यसले ठिक पार्छ।
गुरु पनि निच, गुरु ए होइन के हो, गुरु उच्च हो, गुरु उच्च, त्यो गुरु
अब
गुरु उच्च तर भावगत हिसाबले राम्रो भयो।
गुरु उच्च।
दिशा चाहिँ
ओहो, यसको सप्तमे मङ्गल लाभ भावमा। ओहो,
मङ्गल चन्द्रमासँग लाभ भावमा गुरु।
यो केटीलाई बिहा गर्यो भनेदेखि त्यो केटालाई फाइदा हुने देखिरहेको त। यसको कर्तरी त छ यो केटीको है, कर्तरी त खोल्नुपर्छ। लग्न भाव र शुक्र कर्तरीमा छन् है, केतु र सूर्यले कर्तरीमा छन्, कर्तरी त खोल्नुपर्छ है।
उम्,
तर कर्तरी खोल्न सकिन्छ नि त, त्यो कुरो भएन। शनि र मङ्गलले कर्तरी बनाएका छन् गुरुलाई है।
कर्तरी छ।
यो कर्म भाव पनि कर्तरी छ।
उम्, उम्,
यो मान्छे कुण्डली झ्याट्टै हेर्दा ओहो राम्रो भने पनि यो मान्छे, यो केटीले काम पाएन पक्कै अहिले भन्दै जति पढे पनि है, पढे पनि यो केटीले जागिर पाउँदैन है।
यो पनि काल सर्प योग छ गुरु।
अनि यो कालसर्प पनि छ। अब यो केटीको पढाइ त राम्रो छ है, ल हेर्नुहोस् है, पञ्चमी आएर यहाँ बसेका छन् नवम भावमा है। यसको चाहिँ स्कुलको पढाइ, कलेजको पढाइ यो बिस्तारै बिस्तारै पढ्ने भयो भने यो मान्छेले पढाइ त कम्प्लिट गरेको छ, राम्रो पढाइ छ। तर काम
जागिर नपाउने चाहिँ कहाँबाट हामीहरूले हेरेको गुरुदेव? यो छैटौँलाई हेर्नु,
कर्म भाव कर्तरी
छैटौँलाई हेर्नु परेन।
होइन, पहिला कर्म नै नभइकन अब त्यहाँ त चाहिँ छैटौँ भाव हेर्नै पर्दैन। षष्ठेश पनि कर्तरीमा छन् नि त।
गुरु।
षष्ठी कर्तरी भए शुक्र उहाँ बक्री रहेछन् गुरु आफ्नै घरमा, यो त धोकेबाज नि यो पुरो।
यो त्यही हो त भनेको नि।
के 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 भन्नुभयो? शुक्र 1 2 3 4 5 6 7 9।
शुक्र बक्री छन् बक्री।
शुक्र आफ्नै घरमा बक्री हेर्नु, आफ्नै घर बिगार्ने हेर्ले।
शुक्र बक्री रहेछ। शुक्र
अब शुक्र नेगेटिभ छन्, यो त गजब छ त नि है।
बिहा नगर भन्नु पर्यो केटालाई।
अब केटाको पनि अलिअलि गडबड छ, केटीको पनि यहाँ गडबड छ हेर्नु। अब केटाको पनि ट्रिटमेन्ट गर्नुपर्ने छ, केटीको पनि ट्रिटमेन्ट गर्नुपर्ने छ, दुइटै चाहिँ यहाँ ट्रिटमेन्ट गर्नुपर्ने खालको पेसेन्ट पऱ्यो कि।
गुरु शुक्र चाहिँ फेरि अष्टमको पनि स्वामी हो, फेरि राहुसँग बसेछ है, राहु बसेछ।
त्यही त। शुक्र अष्टमेश पनि हुन्, लग्नेश पनि हुन् होइन। अब कर्तरीमा पनि छन्।
षडाष्टक पनि भयो होइन उसमा?
अनि
केटाको के?
गुरु बेसरी बलियो छ गुरुदेव।
हजुर,
यसको ससुराली त्यति राम्रो हुँदैन।
गुरु बलियो छ।
केटाको मीन लग्न थियो के
गुरु बलियो त छ।
अँ।
अरे, मीन राशि थियो यसको, सिंह राशि ऊ भएन, षडाष्टक भएन।
के?
अब
मीन राशि हो।
ल अब 5 6 7 8 9 10 11 12 8 है, षडाष्टक भयो एउटा कुरा।
12 8 पऱ्यो, षडाष्टक पऱ्यो।
अर्को कुरा त्यो अहिले केटा के लग्नको थियो?
केटा कन्या लग्नको,
कन्या।
कन्या।
कन्या लग्न थियो। कन्या कहाँ छ यहाँ केटीको?
बुध। बुध सोग्री भएर बसेछ बाह्रौँमा।
कन्या यहाँ 12th हाउसमा, 12औँ घरमा।
बुध सोग्री भन्दा पनि केटाको लग्न केटीको चाहिँ नि नोक्सान भावमा छ भनेपछि
व्यय भाव भयो। हजुर हजुर हजुर।
गयो।
केटा चाहिँ नि यो केटीको लागि के छ त? हानिकारक छ है। अनि त्यसपछि यो फेरि केटीको कुन लग्न छ? तुला लग्न छ। अनि तुला राशि केटाको कहाँ छ? धनभावमा छ है। केटाको लागि फाइदा छ, केटीको लागि नोक्सान छ है, केटीको लागि नोक्सान छ। अनि यसको चाहिँ नि हेर्नुहोस्, केटी मान्छेको घरबार हुन गाह्रो छ, किन भन्दाखेरि यहाँ राहु छन् है, यहाँ राहु छन्। केटी मान्छेको यो के हो त? केटा मान्छेको ससुराली, केटी मान्छेको नि ससुराली। केटा मान्छेको ससुराली त कहिले कहिले गयो हुन्छ, केटी मान्छेको त जिन्दगीभरि ससुराली यहाँ बिताउनु त हो नि। मतलब उसको चाहिँ नि गृहस्थ भनेको त यो हो नि त, केटी मान्छेको यहाँ राहु छन्, ठिक हुन्न केटी मान्छेको अष्टम।
ससुरालीको मान्छेहरू नै राम्रो हुँदैन है गुरु यसमा।
अब केटी मान्छे भएको हुनाले उसको श्रीमानको घरतिरको मान्छेहरूसँग उसको राम्रो हुँदैन है, त्यहाँ चाहिँ नि समस्या हुन्छ। अब
कुटुम्ब भावमा केतु बस्यो भने त अब कुटुम्बप्रति मतलब डिस्टेन्स हुन्छ।
हजुर
केटीको कुण्डलीमा कुटुम्ब भावमा केतु गएर बस्यो, विच्छेद गराइदियो कुटुम्बसँग।
त्यही त हो, कुटुम्बसँग विच्छेद गराइदियो। अनि त्यसपछि यो चाहिँ उसको श्रीमानको धनभाव है, त्यहाँ राहु गएर बसेको छ, यो अलिकति धनको लागि पनि राम्रो होइन। त्यसपछि केटीको चाहिँ नि कुण्डलीमा, केटीको कुण्डलीमा सरस्वती हेर्दाखेरि होइन त्यति ठुलो इस्यु त होइन है। गुरुको र लग्नको कर्तरी खोल्यो भनेदेखि त ठिकै छ होइन। अब तर षडाष्टक खतरा भयो षडाष्टक खतरा भयो यसको, लग्न षडाष्टक, अनि त्यसपछि अर्को यसको के अरे राशि षडाष्टक पर्यो, लग्न द्विद्वादश पर्यो है, यो हानिकारक भयो।
उम्,
त्यसपछि गएर शुक्र र बुध लग्न ठिक छ। राशि स्वामी केटाको के राशि थियो? मीन राशि है।
ऊ मीन राशि।
राशि स्वामीको चाहिँ मित्रता भयो, लग्न स्वामीको नि मित्रता भयो है, त्यो चाहिँ मिल्न आयो। नक्षत्र चाहिँ के थियो तपाईँलाई कसैले लेख्नु भएको छ?
उत्तर भाद्रपद शनिको नक्षत्र।
लेखा छैन।
शनि र शुक्रको नक्षत्र मित्रता नै भयो, ल त्यो पनि मिल्यो। विवाह गर्ने नहुने भन्ने चाहिँ छैन है, अलिकति केही अब दोषहरू निवारण गरेर बिहा गर्न मिल्ने देखिएको छ अहिलेसम्म हेर्दाखेरि। अब त्यो षडाष्टक परेको छ एउटा समस्या, षडाष्टक पऱ्यो भने दुइटैको चाहिँ नि नक्षत्र स्वामीको मित्रता, लग्न स्वामीको मित्रता, राशि स्वामीको मित्रता होइन, त्यसले गर्दाखेरि यहाँ म्यानेज भइरहेको अवस्था छ।
गुरुदेव एउटा कुरा सोधौँ मैले हजुरलाई। मैले पहिला पहिला अहिले मैले यो कुरो आएपछि मात्रै सम्झना भयो मलाई।
हजुर।
यो षडाष्टक परेको छ, राशि षडाष्टक पर्दाखेरि चाहिँ जीवनको उत्तरार्धमा चाहिँ झगडा परेर विच्छेद हुन्छ। मैले एक दुईवटा इन्सिडेन्ट त्यस्तो देखाएको छु कि
हो, त्यो कुरा सही हो।
षडाष्टकले अरू बेला चाहिँ पेल्दैन, उत्तरार्धमा चाहिँ भयङ्कर उ गर्दो रहेछ, टर्चर गर्दो रहेछ कि।
गर्छ। अब यसको नवांशहरू है त, नवांश हेर्दाखेरि लग्नमा राहु बसेछ, फेरि यहाँ लग्नमा राहु उच्चको छ, तिन तिनवटा ग्रह आएर बसेछ सप्तम भावमा, केतु गुरु मङ्गल आएर बसे। यसको भाग्य भावमा नवांशको भाग्य भावको स्वामी छैटौँमा, नवम भावमा
यसको पहिलो बिहा त टिक्दैन गुरु।
शुक्र, यसको बुध खोइ, ए बुध यहाँ त अष्टममा गएको छ नि त, यहाँ त नवांश कुण्डलीमा त बुध यहाँ बुध अष्टममा गएको छ।
बुध अष्टम
नवांश कुण्डली बिहा गरिसकेपछि त यो केटीलाई त केटीको दुर्घटना पर्छ हो, षडाष्टक पनि थियो उता, यता चाहिँ नि ट्याक्कै यसको चाहिँ दुर्घटना पर्ने सम्भावना प्रबल रह्यो। यता पनि रहेको छ है, यता चाहिँ यो दुर्घटना पर्ने सङ्केत राहुले गरेका छन्। यता चाहिँ नि राहु गइदिए लग्नमा है, राहु गइदिए लग्नमा, अनि त्यसपछि बुध गइदिए नवांशको लग्न गइदियो अष्टममा। त्यसपछि
केटाको लग्न कुण्डलीमा राहुले अष्टम भावमा के गरेर गुरुदेव? त्यहाँ त केही देखिँदैन त।
केटाको कुण्डलीमा राहु कहाँ थिए?
राहु तेस्रो भावमा।
तेस्रो भावमा छ, तेस्रो भावमा गुरु।
1 2 3 4 5 त्यो त्यहाँ दृष्टि दिएका थिए सप्तममा। अब यहाँ चाहिँ राहुको रोल चाहिँ नि यो केटीको कुण्डलीमा चाहिँ राहुको रोल फेरि अर्कै छ क्या, अलिकति घरबारमा समस्या पार्ने छ, अनि त्यसपछि यता अलिकति दुर्घटना बनाउने खालको छ। अब 2 त्यहाँ गएर सूर्य, यहाँ सूर्य बाह्रौँ सूर्य वर्गोत्तम, यसको त बेडरुमको सुख छैन, यहाँ त लफडा हुनुभयो।
केटीको कुण्डलीमा चाहिँ बरु बुधको स्थिति धेरै नाजुक, लग्न कुण्डलीमा बाह्रौँमा अनि यता नवांश कुण्डलीमा फेरि सुखेश भएर यहाँ अष्टममा गएर बसे, यो चाहिँ बिग्रेकै हो। त्योभन्दा त केटाको त राम्रो देखेको कि।
योभन्दा केटाको राम्रो देखियो क्या। अब
नवांशमा माङ्गलिक पनि देखियो यो। यसको पनि गुरु सप्तममा के गुरु, केटाको पनि नवांशमा गुरु सप्तममा।
यसको यहाँ मङ्गल पनि षष्ठेश पनि हेर्नु न, यसको सौताउन देखिरहेको छ।
अँ अँ।
उता केटाको नि दुईवटा बिहा हुने देखिएको थियो, यसको नि यहाँ सौता आउने देखियो भने चाहिँ कुरो मिल्यो त नि,
उम्,
कुरो मिल्न आयो। अब समग्रमा हेर्दाखेरि केटाको शुक्र राम्रो हुनुपर्ने अनि त्यसपछि केटीको गुरु राम्रो हुनुपर्नेमा चाहिँ अब केटीको गुरु चाहिँ उच्चको छन्।
उम्,
केटीको गुरु बिग्रियो गुरुदेव, लग्नमा कर्तरीमा छन्, यता के अरे नवांश कुण्डलीमा सप्तम भावमा आएर केतु र मङ्गलको बिचमा परे, राहुको दृष्टि पऱ्यो।
स्वगृही भएर बसेको छ।
केतु के अरे गुरुको त अवस्था नाजुक भइहाल्यो नि यहाँ त।
त्यही त, गुरु चाहिँ नि यहाँ गडबडमा पऱ्यो, यता नि कर्तरी, उता पनि पाप ग्रहको चाहिँ नि प्रभावमा परे भनेपछि अब केटी मान्छेको चन्द्रमा, केटी मान्छे अलि उग्र देखियो कि, सिंह राशि हो केटी रहेछन्, मङ्गल र चन्द्रमाको युति है, सिंह राशि अनि मङ्गल र चन्द्रमाको युति संलग्नमा, नवांश कुण्डली अनि चन्द्रमा चाहिँ नि चन्द्रमा वर्गोत्तम छन्, सिंह राशिमै छन्, अनि राहु झन् यो केटी बिहा रहेसी झन् जर्कटी हुने भयो त,
गुरु त्यो केटाले छ नि यो केटीलाई एकदम हेर्नुपर्ने हुन्छ कि है।
तर हेर्नै सक्दैन।
यो केटा यो सप्तममा चन्द्रमा, यसको लाभ भावमा चन्द्रमा बसेछ हेर्नु न।
अब यो केटी
लाभ चाहिँ पाइरहेको छ यसले एउटा हिसाबले चाहिँ।
तर यो केटी चाहिँ अब यो केटी खतरा छ। ओहो ल, अनि केटी चाहिँ अलि कडा देखियो कि। ल निमनारायणजी तपाईँ के देख्नुहुन्छ ल भन्नुहोस्।
अब हजुरले भनिहाल्नु, मैले सरस्वती हेर्दाखेरि केटीको कुण्डली लग्नमा शुक्र स्वराशिको छ।
होइन भन्नुहोस्।
लग्नमा शुक्र स्वराशिको छ, शुक्र बक्री छ, बक्री गरेर बलियो पनि हुन्छ, फेरि अरूभन्दा बक्री गरेर बलियो पनि छ, अनि गुरु पनि बनिया छ। अनि अर्को कुरा सप्तमेश गएर लाभस्थानमा गएर बसिया छ। चन्द्रमाबाट सप्तम हेर्दा शनि कहाँ गएर बस्यो? केन्द्रमा बस्यो। केटी मजबुत छ गुरुदेव यो केटाभन्दा।
ल अब
यो केटा
तर अस्ति हामीले गुरुदेवले भने बमोजिम त अब शुक्र शुभ ग्रह स्वराशिमा छ भनेपछि त्यहाँ त उसले त राम्रो काम गर्दैन नि त भनेपछि।
बिगार्छ ग्रह बक्री भएर शत्रुको घरमा आउनु राम्रो है।
स्वगृह हुँदा त नराम्रो भने
स्वगृह हुँदाखेरि घर बिगार्छ,
यो विक हो के यो?
उहीको।
बिगार्ने काम गर्छ कि।
स्वास्थ्यलाई समस्या बनाउने, अरू हिसाबले राम्रो हुन्छ गुरुदेव।
अब
यसको केटी नै पनि शत्रु हुन सक्छ है गुरु।
के
अब केटीको लागि त बृहस्पतिलाई हेर्नु पर्यो, उच्च खानदानको केटा बिहा गर्छ भन्ने देखियो त्यहाँ। बृहस्पतिको सप्तम हेर्दा शनि केन्द्रमा गइदियो।
अब
त्यो बृहस्पतिबाट पनि सप्तम हेरिदिनु पर्यो, शुक्रबाट पनि सप्तम। अब जस्तो केटाहरूको कुण्डली हेर्ने बेला प्रायः जसो हामीले के गर्छौँ भन्दाखेरि लग्न हेर्ने, लग्न पछि साथसाथै बृहस्पतिहरू पनि हेर्ने गर्छौँ, चन्द्रमाबाट पनि हेर्ने गर्छौँ। तर केटीको कुण्डलीमा हामीले विशेष गरेर लग्न हेर्ने, लग्न हेरेर सप्तम हेर्ने, सप्तमबाट अनि चन्द्रमाको राशि र गुरुको अवस्था हेरेर अनि कस्तो तिनीहरूको दिनचर्या चल्छ भन्ने किसिमको अनुमान गर्न सकिन्छ। त्यसो भए केटी पनि राम्रै छ, त्यस्तो नराम्रो त मान्दिनँ मैले। अब हजुरले भनेका कुराहरू पनि ठिकै छन्।
अनि
त्यो कुरा एउटा के भने स्वास्थ्यलाई जस्तो यो केटी अलिक कम स्वास्थ्य बारम्बार गडबडी हुन्छ, अरू हिसाबले राम्रो छ।
केटीको कुण्डलीमा के छ भने धनयोग छ, हेर्नु धन कमाउन सक्छ है। तर चाहिँ नि यसमा समस्या चाहिँ के छ भन्दाखेरि केटी अलि कडा स्वभावको चाहिँ छ है।
त्यो केटीलाई यो केटाले भन्दा गुरुदेव हजुरले भन्नुभएको थियो अघि कुण्डली भन्दा यो एकदम मजबुत छ।
हो,
केटीले जे जे भन्यो त्यही त्यही मान्यो भने यो केटो सफल हुन्छ।
केटीको कडा छ। अब
त्यो केटीको तालमा घुम्न पर्छ।
ल अब दानप्रसाद शर्माजी तपाईँ भन्नु त यहाँ के देख्नुहुन्छ तपाईँले यो केटीको चाहिँ नि वैवाहिक अवस्था, वैवाहिक जीवन कस्तो होला? दानजीको म्युट छ ल, अनम्युट गरेर भन्नुहोस् न।
ए गुरु, मैले यसमा त अब लग्नमै शुक्र भयो, केटीको बोली वचन त राम्रै भयो होला, तर बोलीको स्थिरता हुँदैन है गुरु। यसमा शुक्र अलिक बग्री भएको हुनाले के बोल्ने के बोल्ने के नबोल्ने ठेगान नहुने हो कि। अनि त्यहाँबाट सप्तमी लग्नै शुक्र लग्नमै बस्नु त राम्रो हो, तर त्यो के भयो भने मङ्गलको दृष्टि बाणी भावमा नि पऱ्यो, त्यहाँ केतु नि भएको हुनाले केटीको बोली केही कारणले घर परिवारसँग अलि मिल्न सक्दैन कि घर परिवार आफूले मिलाउन सके राम्रै देखिन्छ गुरु, अरू सब त राम्रै छ।
ठिक छ हरिजी, के लाग्छ तपाईँलाई?
गुरु यसमा यो केटोले चाहिँ लु तपाईँ नै हो सर्वे सर्वे भनेर उसलाई छोडेर त्यो केटीलाई नै जिम्मा दिइहाल्नुपर्छ। राम्री पनि हुन्छन्, रूपवती केटी छिन्, र यिनले बुद्धि ज्यादा लगाउँछिन्, बुढोले मानेन भने त्यसमा यिनीहरूको झगडा भइहाल्छ। उनलाई जे जस्तो हो, लु तिमी नै हो कलियुगको, तिमी लक्ष्मी हो भनेर छोड्ने हो, गरी खान्छन् त्यति गर्दा।
अब यसमा चाहिँ हेर्नुहोस् है, राम्रो पक्ष के छ भन्दाखेरि केटीको चाहिँ धनभावको स्वामी आय भावमा छ, चन्द्रमा र चाहिँ मङ्गलको युति धनयोग छ है। अनि आय भावको स्वामी व्यय भावमा, भाग्य भावको स्वामी व्यय भावमा है। अब त्यसपछि गुरु र केतुको पञ्चम नवम सम्बन्ध, त्यसपछि राहु 1 2 3 4 5, राहुको दृष्टि सूर्यलाई र बुधलाई दुईटैलाई परेको छ है। यो चाहिँ नि त्यसपछि दोस्रो भावमा, अनि त्यसपछि 7 8 9। अब यो केटी, अब यो के छ भने कुनै पनि त्यो अहिलेको केटाको दोस्रो बिहा हुनेवाला छ र यो केटीको पनि के छ भन्दाखेरि यो केटीलाई पहिलो कुरा चाहिँ नि कसैको चाहिँ नि घर चलाउने गरी होइन, घर चलाउने गरी सङ्गलमा बस्ने गरी भन्छ नि, संयुक्त परिवारमा बस्ने गरी कसैले बुहारीको चाहना चाहेको भनेदेखि यो केटी चाहिँ उपयुक्त छैन।
नसोचे हुन्छ।
6 महिनामा छुट्टिन्छ यो बिहा गरेको।
बिहेपछि झन् महत्वाकांक्षी बेसी हुन्छ कि गुरु यसको है, एकदम महत्वाकांक्षी हुन्छ यो बिहेपछि।
होइन, एउटै गुरुदेव एउटै बेस लाइन ठ्याक्क ठ्याक्कै एउटै बेस लाइन समाउँदाखेरि केटीको लग्न कुण्डलीमा दोस्रो भावमा केतु गएर बस्ने बित्तिकै कुटुम्बहरूसँग त विच्छेद गराइहाल्छ भनेपछि पारिवारिक झमेला त्यहीँबाट सुरु हुँदैन र भने।
एउटा त्यो पनि छ। अर्को कुरा त के छ भन्दाखेरि खास केटा यसको कुटुम्ब चाहिँ भनेको आफ्नो श्रीमानतिरको आफन्तहरूमा त राहु छ है, यहाँ राहुको।
यस गुरुदेव म एउटा कुरा भने है त, उहाँले भन्नुभएको हाम्रो चिरण कोइरालाजीले भन्नुभएको कुरा ठिक हो।
हजुर भन्नुहोस्।
जस्तो सप्तम भावको मङ्गल हो, मङ्गल सप्तम भावको कारक मङ्गल लाभस्थानमा गएर बस्थ्यो, चन्द्रमासँग युति छ होइन गुरुदेव?
हजुर, एकादशमा।
एकादश लाभस्थानमा भनौँ होइन। अनि त्यस पछाडि अर्को कुरा सुख भाव भनेको सप्तम भाव केटीको कुण्डली होइन, सुख भाव भनेको त यो बृहस्पति हो होइन, बृहस्पतिको चतुर्थ भावलाई देखिराखेको छ फेरि उच्च ग्रह, त्यो हिसाबले त दाम्पत्य जीवन त अत्यन्त सुखमय हुन्छ।
अब ठिक छ, तपाईँको त्यो तर्कले पनि त्यो तर्क चाहिँ ठिक छ होइन। अब यसमा के हुन्छ भने केटाको जस्तो यो केटी भइदियो, केटीको चाहिँ नि कुण्डलीमा अब यो सप्तम भाव उसको श्रीमान, त्यसपछि यो श्रीमानको चाहिँ नि कुटुम्ब भनेको यो भाव केटाको है, उसको श्रीमानको कुटुम्ब र उसको चाहिँ नि गृहस्थ भनेको यो हो।
आए भए।
यहाँ राहु छन् है, यहाँ राहु छन्। अनि अर्को कुरा यसको लग्नेश बक्री छ। लग्नेश बक्री भएको मान्छेको होइन स्वभाव तपाईँहरूले देख्नु भएको छ नि कस्तो हुन्छ, आँडे मान्छे भन्ने थाहा नि तपाईँहरूलाई, आँडे टेढो मान्छे भन्ने
उदण्ड खालको हुन्छ कि अलिकति अरूबाट नियन्त्रण नहुने, अरूबाट नियन्त्रित नहुने खालको हुन्छ।
हो, त्यस्तो खालको मान्छे हुन्छ कि। त्यही भएर
बोलीको तुरन्त के बोल्यो भन्ने थाहा हुन्न।
होइन एउटा कुरा के भने गुरुदेव, मैले देखेको कुरा उच्चको बुध गएर त्यहाँ चाहिँ बसिरहेको छ द्वादश स्थानमा। त्यो बक्रीलाई कायम गर्नको लागि छिमेकी राम्रो भयो भने त्यहाँ राम्रो खबरदार भनिदियो भने त्यो कुरा केही लाग्दैन। सूर्य राजा ग्रहसँग बसिरहेको छ। जब त्यो बाह्रौँ भाव कमजोर भयो भने त्यसले खराब गर्छ।
अब यो मान्छेको
छिमेकी राम्रो भयो भने मान्छे जति हल्ला खल्ला नगर पुलिस ल्याइदिउँला भनिदियो त सिद्धिहाल्यो।
यसको ठिक छ, यसको आँखा पनि कमजोर हुन्छ हेर्नु है, यसको आँखा पनि कमजोर हुन्छ, आँखाको समस्या हुन्छ।
अनि गुरु यसमा द्वितीय र सप्तमेश मङ्गल लाभमा गएर त बस्यो, त्यहाँ चन्द्रमा कर्मको मालिक पनि हुन्। अनि त्यहाँ के भयो भने त्यहाँ शनिको दृष्टि नि भयो गुरु, अनि त्यहाँ चन्द्रमा नि कमजोर देखियो, त्यहाँ लाभमा गएर बस्यो नि, औँसीको नजिकको चन्द्रमा देखियो नि गुरु।
होइन यस्तो भयो, शनि भनेको यो कुण्डलीको लागि अत्यन्त कारक ग्रह हो, किन भन्दा त्रिकोणको मालिक छ यहाँ, त्रिकोण र केन्द्रको।
हजुर।
त्यो भएको हुनाले दृष्टि भनेको शनिले त कर्म गराइराख्ने कुरा हो।
यसको चाहिँ नि अब हेर्नुहोस् है, यसको चाहिँ नि आमा बिरामी हुने प्रबल सम्भावना रहन्छ। अनि त्यसपछि अर्को चाहिँ यसको के देखिन्छ भन्दाखेरि यसले चाहिँ पढे पनि जागिर नपाएको अवस्था होइन, पढेर पनि जागिर नपाउने, काम नपाउने, अनि त्यसपछि आफन्तसँग सम्बन्ध राम्रो नहुने है, मान्छे बढी कडा स्वभावको, बढी नक्कल पार्ने, दिनमा 3-4 पटक कपडा फेर्ने होइन, हड्डीको रोगी, बाउलाई हानि गर्ने, बाउलाई विदेश पठाउने खालको, धेरै खर्च गर्ने र अनि अरू पनि समस्याहरू यो जातकको कुण्डलीले देखाउँछ होइन। अब।
यसो भयो गुरुदेव।